बोल्नु के?
के बोल्ने हो? बोल्ने कुरा सोधेको बोले, अब के बोलौँ?
कति साले हुनुहुन्छ हजुर? कति साले हो?
साल त बिर्सेँ,
हजुर जन्मिएको कति सालमा?
त्यो पनि बिर्सेँ।
त पनि बिर्सिनु भयो।
हजुर मभन्दा जेठा 2 वर्ष जेठा हुनुहुन्थ्यो अहिलेका असहजका हजुर 21 साले मभन्दा।
सबै होसपूर्वक आनन्दले चल्नु रहेछ हजुर। 95 वर्ष हुनुभयो होइन आमा? 84 लाख 11 वर्ष भयो भन्नुभएको होइन हजुरले?
हजुरहरूले 11 वर्ष लाए भनेको वैशाखदेखि वैशाखमा गरेको 11 वर्ष लाए भनेकी छु के मैले,
84।
न 12 पो लाए कि फेरि त्यो थाहा पनि छैन मलाई। 95 भनेको त पोहोर हो कि परार हो। म पोखरा गएको थिएँ नातिका बर्तनमा, यसरी पिल्लरको आडा लाएर बसेको थिएँ।
हजुर हजुर
जाने बित्तिकै देखाउनु कसारबाट दार्जिलिङ गएको थिएँ।
हजुर
तँ थियो कीर्तने बसेका रहेछन्, कीर्तने बसेर थिए, तिनले कीर्तन अरेका थिएनन् है त्यतिखेर, अरेका थिएनन् कीर्तन बसे। एउटी आइमाई हो, एउटा छोरीसित सँगै आएको थिएँ त्यो 84मा।
हजुर
त्यो आइमाईले आमा भन्यो, हजुर भने, तपाईँको 84 गऱ्यो कति भयो भने, भने क्या उसले भनेको, खै कति भयो कति भयो बाबु, 10 वर्ष भयो भन्छन् भन्थ्यो क्या छोराले भनेर मैले भने।
हजुर
कीर्तनहरूले सुनेका थिए, त्यो आइमाईसित बोलेको कीर्तनले उहीँ थिए, सँगै सुनेका थिए।
हजुर
कीर्तन चलेपछि सबै नाचे, नाति आएर यसरी बसेको हजुरआमा भने, है भने, यता झर्नु त, ए बाबु मलाई सजिलो भएको थियो भने किन झर्ने, झर्दिनँ भने, नाच्नलाई रहेछ।
ए
औँसे त्यहाँबाट यहाँ झरेँ, यता पेटी झरेँ, यसो घुम्नुहोस् त हजुरआमा भन्यो फेरि।
हजुर
त्यहाँबाट घुम्दिनँ म त पल्टन्छु भने, घुम्नुहोस् न घुम्नुहोस् भन्यो। ए बा एउटी आइमाई थिए क्या त्यहाँ फेरि कीर्तने, हेर त त्यस्तै बुढी नाचेको त्यस्तो हलुङ हो भने कि एउटीले 84 वर्ष 95 वर्षकै बुढी नाच्नुभयो भन्यो एउटाले कीर्तनले चिच्या।
हजुर हजुर हजुर
मान्छे जति फोटो खिच्न थोप्रिए।
ए
कति वर्ष भयो त्यही पनि त्यो बर्तन गरेको नि 3 भयो कि 4 लाग्यो कि मलाई थाहै छैन फेरि।
थाहै छैन भनेपछि हजुर 95 96 वर्ष हुनुभएछ।
उनीहरू 10 वर्ष भयो अरे भयो भन्थ्यो छोराले के अरे भनेर मैले त्यो आइमाईसित भने, आमा त्यो आइथिए क्या 84 बजी छोरीसित सँगै आइथिए, उसको साथी रहेछ।
हजुर
कति वर्ष भयो आमा भनेको, छोराले कुन्नि कसले हो सोद्धाखेरि 10 वर्ष भयो भन्थ्यो के अरे, त्यही सुने कि मैले त बिर्सेँ भने भनेको उसले त कीर्तनले त के अरे 95 वर्षकी बुढी नाच्नुभयो भनेर म एउटाले
95 वर्ष भन्नुभयो भनेपछि त्यो पनि 2-3 वर्ष कति भयो भने थाहा छैन।
नाच्छ क्या।
अहिले पनि त हजुरले होस बराबर पाउनु रहेछ, अलि चर्को बोले सुन्नु रहेछ।
मान्छे जति घोरिए फोटो खिच्ने खिचे के अरे, अब खिचेर लगायो भने त क्याप्सन फोटो खिचेर लगाएर है नि त।
सम्झना हुन्छ यत्रो 95 वर्षसम्म बाँच्नुभएको आमा यति टाठो यति होसपूर्वक नाच्नु सबैलाई रहर लाग्यो नि त आमा।
जेसुकै
हामी बाँचिन्छ त 95 वर्ष, हामी बाँचिन्छ त 95 वर्ष।
के बेर हुन्छ र,
लौ न
के बेर हुन्छ र, कसले जान्दछ र? आज मर्ने हो कि भोलि मर्ने हो त थाहा पनि छैन, 100 वर्ष पुग्ने हो कि त्यो थाहा पनि छैन, कसलाई थाहा,
छैन। अनि हजुर
कसैलाई थाहा छैन।
त्यही त, बाँच्ने कति हो कति हो, मर्ने आज भोलि भने जस्तै।
कानमा लाउने छ त नि ल्याएको, त्यो नातिले यहाँ कान पाकेको थियो, बखरा लिएर गयो
हजुर अहिलेसम्म केही बिमारी हुनुहुन्न? त्यही कान नसुन्ने, हल्का नसुन्ने, हल्का आँखा नदेख्ने मात्रै
होइन। बिमार त हुन्छ नि मौका मौका, थरी थरी, कहिले ग्यास्ट्रिक हुन्छ, कहिले गानो जान्छ।
होइन? त्यो त सामान्य भयो
अब त ठुलो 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 व्यवहार छैन, ठुलो व्यवहार छैन।
हो, त्यही भनेको मैले।
त्यसरी मलाई अर्थ अर्थ ओखती खाइराख्न मलाई पर्दैन।
पर्दैन। त्यही भएर त हजुर एकदम भाग्यमानी, एकदम लक्की हुनुहुन्छ आमा भनेको त्यही भएर भनेको।
क्या क्या भाग्यमानी
यत्रोसम्म संसार देख्न पाउनु हो, घुम्न पाउनु हो, छोराले होइन त कति प्रगति गर्नुभएको।
त्यहाँ। ए बाबु मैले उखान पनि गर्छु, कथा पनि हो कि उखान हो नि त। ढाँडे बगालकी बुहारी हो है छोरी, छेउछाउ त्यहाँ उसमा आएछ अष्टमीमा, बुढी बुढी थिइन् म जस्तै।
हजुर
तिमी जस्तै छतौरा केटीहरू चारवटी पाँचवटै लिएर आएकी। भाग्यमानी अभागिनी भनौँ भने धेरै माइती मेरै छन्, भाग्यमानी भनौँ भने लिन आउँदैनन्। गीत गाएको क्या लिन। आफ्ना बाबाको सन्नुसमा सुस्यारे आरिकाले भन्ला भने डरै भएन। आउँछन् कि आउँदैनन्, आफ्ना भए त निश्चय आउँछन् भन्दा पनि आरिकाका बाबाको भरै भएन भनेर नाचे क्या। त्यस्तै हो कि होइन कथा भन्न गीत भने के कथा हो कि गीत हो?
गीत यो साँच्चै पनि होला कि अन्त आमा?
त्यसो भने त्यो नाचेको मलाई सम्झना आएको छ क्या, सँगसँगै नाचेको भने त्यस्तै हो बाबु।
जाम भन्दाखेरि जान पाइए छैन, बसौँ भन्दा बस्नु मन लागेन अन्त अब भगवान्को लीला।
त्यस्तै कान पनि डाङ्ग्रे काए कराए क्या, न्याङ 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 अरे त पुरा सब बोलेको बोलेको बात मारेको सबै त सुन्न पाएको काम डाङ्ग्रे कारे कराए पुरा केही पनि नसुन लाउनु मैले त बाघसँग एउटा यहाँ खत्री खोलाका
त्यो जुन कान सुन्ने इयरफोन लाउँदाखेरि कौवा कराए जस्तो क्यार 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 आवाज आयो।
त क्याङ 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 कराए क्या रुचाइन।
ए
त्यो खत्री खोलाका एउटा काठमाडौँमा रहेछन्, यहाँ दुइटी आइ भए त्यो भएर आए।
हजुर हजुर
खत्री खोलाकाले मलाई चिनेका रहेछन्, मेरो माइत बाउवा हो,
हजुर हजुर।
पौवा पौवा माइक।
मैले चिनेको थिइनँ, मेरो माइत बाउवा हो। त्यहाँपछि त ए आमा आमा हजुर कानाला मैले के भने भने सबै बोले, उहाँ बाबु किन बोल्नु भएन भने मैले, कान ट्याक्क सुन्नुहुन्न भने त्यो आइमाईले भने। ए त्यहाँबाट बोल ए आमा हजुर तपाईँ किन बोल्नु भएन, कान सुन्नुहुन्न? अँ यो ला सुन्नुहुन्छ है। त्यो चाहिँ के थिएँ, ए बाबु घर कहाँ हो भने सोधेँ फेरि। यसो अकुर परेको थियो खत्री खोला, खत्री खोला फुडोले ढकाल भन्थे क्या, फुडोले क्या भाइ भने अँ कुन चाहिँ नि भने कान्छा भन्थे। त्यहाँबाट यो ल यति कति वर्ष हुनुभयो तपाईँ भनेर उनले सोधे, सुस्त बोले क्या उनले, तपाईँ कति वर्षका हुनु हो, कति वर्ष के हुनु हो भनेर भनेको होइन भने हो, ट्याक्क सुन्नु है। यो सुन्यो त नि मेरो पनि छ भित्रबाट ल्याएर देखाएँ, देखाएको किन लाउनु भएन त भनेको क्याङ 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 आएर यस्तै बनाएर ट्याक्कै आउँछ भनेर चाहिँ योपालि बनाइसकेपछि यहाँ छ, बिग्रेको छैन केही छैन, क्यार्न बनाउनु पर्यो पर्दैन मान्यो। अनि आँखा जचाउँदाखेरिमा तपाईँ मर्ने बेलासम्म धमिलो देख्नुहुन्छ, चस्मा किन्न चस्मै किन्न आएँ कि म भनेछु, गोरासित ठाम भनेछु छोरी र म गएको थियौँ, चस्मै किन्न भनेर आएँ कि म आँखा देखिनँ र अह मैले चस्मा चाहिँ नगएर भन्यो, मरे पनि त्यही हो।
किनभने हजुरले त्यो उता देखाएको ठुलो सानो अक्षर चिन्नु भयो हेर्दाखेरि?
किन दिएन किन दिएन दिएन क्या, तपाईँले आँखा देख्नुहुन्छ, तपाईँले झ्याउ मान्नुहुन्छ, आजको उमेरसम्म तपाईँ चस्मा लाउनु होइन, अब झ्याउ मान्नुहुन्छ भन्दा त्यो बागासँग राखेको सम्झेर हो साँच्चै नै यसले भन्यो माने मैले।
लाउनु भएन। त्यो पनि हो। अनि हजुरले त यहाँ यो टिकटक लाउनु भएको, टिकटकमा भाइरल हुनुभएको थियो कि हजुर?
कुन्नी के न बुहारीले ल्याइदिएको के के टाँसेको ल्याइदिएछ के के
टिकटक बनाउने मान्छे आएनन् हजुरसँग? टिकटक बनाउने मान्छेहरू आयो कि आएनन्? थाहा भएन।
कहाँ किनेर ल्याइदिएको थिएँ के अरे, शीतलो भने लाएँ, शीतलो भने लाएँ।
ए टिकटकमा भाइरल भयो, टिकटकको तिर्सत देखान् कि भनेर। अनि सुन्नु न आमा।
सबै त कुरो बोल्न पाएँ, बोलेको साह्रो हुन्छ, कुरो सबै बोल्न पाएँ, बोलेको सुन्छु, कुरो मैले सबै बुझ्दिनँ बाबु, त्यसो भएपछि बोलेको साह्रै भएन।
हजुर हजुर। जस्तो स्वर्ग र नर्क छन् भन्छन् नि आमा, हजुर त 95 वर्ष हुनुभयो नि त। स्वर्ग नर्क भन्ने यही जमिनमा हुँदो, यही पृथ्वीमा हामीले भोग्ने हैछ कि मरेपछि भोग्ने भन्ने के छ धारणा, कस्तो मान्नुभयो?
ए बाबु सबै त भोजेर आयौँ हामी, यस्तासम्म कसैले भनेको छैन के अरे, या बुझिने हो या होइन, के हो क्या हो नि त,
ए होइन, स्वर्ग र नर्क यहीँ हैछ।
यहीँ हो भन्छन्। हुन पनि कोही कुरा सम्झाउँदा हो कि भन्ने पनि भन्नु पऱ्यो।
हजुरले त फेर्नु भयो नि त जुन 84 लगाएपछि त, अनि अर्को
अनि त्यो बुढा थियौँ गाउँका 130 वर्षका बुढा थियौँ,
30। हजुर हजुर।
किताब हेरेका कुर्सीमा बसेका सेता बुढा राम्रा औला पातला पातला किताब त्यो आँखा पनि देख्ने। ए हाम्रो देवरा हो माथिका गएको थिएँ। ए बा भन, हजुर कान सुन्नुहुन्छ? सुन्दछु। आँखा देखेर त होला नि त्यो किताब हेरेको देउछु बाबु। 130 वर्ष बुढाले त त्यस्तो देख्दा रहेछन् भने आफ्नो देही लिएर आउने हो।
कहाँ हो नि जानुभएको? कहाँ हो नि 130 वर्षको बुढा भएको ठाउँ जानुभएको?
भारतमा हो हुन नेपाली बुढा रहेछन् ती, कुलक्षेत्र जाँदाखेरि हो।
इन्डियामा। हजुर। ए हजुर।
भारत रेल हिँडेपछि भारत भयो।
कति सालमा?
धेरै साल भयो बाबु, धेरै साल भयो
हजुर यो चार धाम सबै तीर्थव्रत गरेर बस्नुभएको?
होइन। कुलक्षेत्र गइयो, नुहाइयो आइयो, छोरो बुहारी म गएको, नुहाइयो आइयो। कुलक्षेत्रबाट अर्का वर्ष गङ्गासागर गएर आइयो तिनवटा।
हजुर
अर्का वर्ष बद्री गइयो, बद्री गएर आइयो।
हजुर
अस्ति मेरो सौती हराएको र छोराबुहारी गोसाइँकुण्ड पनि गयो। गोसाइँकुण्ड म गइनँ, मलाई लेखेर पहिला खुट्टो तिरो चल्दा मलाई होस आएन, तिरो चल्नु चढेपछि गोसाइँकुण्ड गइनँ।
हजुर।
मुछेत्र त छोराबुहारी लिएर गएको कि मुछेत्र जाँदा छोराबुहारी, अन्त जाँदा छोराबुहारी लिएर गएँ।
ए मुक्तिनाथ जानुभयो?
अस्ति त्यो मुछ गोसाइँकुण्ड सकेन। अहिले पोहोरका साउन
भगवान्लाई प्राप्ति गर्दै चार धाम डुलेर भगवान्लाई पाइँदो रहेछ, आत्मशान्ति हुँदो रहेछ कि यहीँ घरै बसी बसी आत्मशान्ति भगवान्लाई यहीँ पाइँदो रहेछ आमा?
पर्व त्यसरी गएर हुने हो। छोरा पनि बुहारी पनि सबै गएर आएछन् क्या, तिनले पनि त्यस्तै पाउँछन् त क्या हो क्या। मैले कस्तो पाउँछु, तिनले कस्तो पाउँछन्, कसले जाने हो सर?
हो त्यो हो। हजुरको अनुभवमा जस्तो चार धाम डुलेर भगवान्लाई प्राप्ति गरिँदो रहेछ कि घरै एक ठाउँमा बसेर भगवान्लाई प्राप्ति गर्न सजिलो हुँदो रहेछ, कस्तो के अनुभव पाउनु भएको?
क्या क्या जब खायो तब पत्यायो जोगीले क्या क्या मुडुवा जोगीले कहाँ कहाँ हिँड्यो गएछन् अरे, केही नभएका त अर्मादी खोला दोभानमा भात पकाएर खानु लागेछन् अरे। खानु लाग्दाखेरि तिउन त गयो भने भात त बसाले त्यो अर्मादी खोलामा गएछन् र तिनवटा माछा चाहिँ के छन् अरे क्या खिजा ताउकिया हालेछन् अरे, ताउकिया चाहिँ के छन् अरे हल्ला त हो हो त त्यो पाखा गएछन् अरे उहीँ खोला।
ए
त्यहाँ त सुरो पानी भात खाएर हिँडेको थिए अरे, काँसी जान हिँडेको रहेछन् अरे ती तिनवटा।
हजुर
त्यहाँ अरे अरे त हो, मैले देखेको होइन कि मेरो बाबाले भनेको सुनेको। बाबा सिँहा ठाटी मन्दिर घाँस दाउरा के अरे धान काट्न गएका कार्तिक रहेछ।
हजुर हजुर।
ती त्यसरी गएछन्। कति महिना लागेको थियो कि कति वर्ष गएछ कि काँसी गएर आएछन् अरे क्या।
तिनीहरू त्यही बाटो आएछन्।
त्यही बाटो आएछन्, तिनवटा थिए अरे।
हजुर हजुर
त्यहाँ त्यही बाटो आयो, तँ होइन भात पकाउनु लागेछन् अरे क्या त्यो तिनवटाले। फेरि जाँदा जसरी पकाएको थियो त्यही अब यहाँ यस्तो हुन्छ के अरे भनेर ताउकिया पानी बसालेर उता भात बसालेसँग त्यो माछा उम्ल्यो भने उसमा मा होइन 12 बजे माछा उम्लन्छन् क्या, जेमा पनि पानी यहाँ माछा उम्लन्छन् घाम तातेपछि फुत्त त्यही ताउके फुत्त तिनवटा त्यो माछा तैँ परेछन् अरे।
हजुर हजुर।
म त्यही माछा यस्तो भात खाएको थिएँ अरे। त्यहाँबाट आउँदाखेरि त चिनेका हुँदा हुन् कि कसो थियो बा मैले तँ धान काटेका कहाँ पुगेर आउनु महाराजजी भनेको, बैरागी भन्छन् त्यसलाई, कहाँ पुगेर आउनु महाराजजी भन्दा हे हजुर जान काशी गएर आएका हौँ, दिन लाउँदा आउँदैन कुदिन लाउँदा आउँदैन, खोलाका माछा ताउके माछा खोलामा जाँदा रहेछन्, दिन लाउँदैन खोलाका माछा ताउके, आज माछा भात खाएर आएका भनेछन् अरे क्या त्यही बाबाजीले। यसो भने आज हामी सानो सानो क्या थियो त्यस्तो पनि अहिले बिहान के खाएँ मैले सम्झिरहन्छु, त्यो अघि अघिको कुरा धेरै जसो मैले सम्झन्छु।
भनेपछि मन चाहिँ स्वच्छ हुन पर्यो, भगवान् आफैभित्र छन् भन्न खोज्नु भयो त्यो महाराजजीहरूले कि कसो कसरी बुझ्न पर्यो त त्यसलाई अब?
महाराज मुडुवालाई तिनलाई बैरागी भन्दा रहेछन्, अरू त्यसै बापते सापते जस्ता पनि मुडिएर हिँड्छन् नि हो, तिनलाई त्यो पहिल्यैदेखिकालाई तिनलाई बाबा बैरागी भन्दा रहेछन्।
हजुर।
तिनै तिनवटा बैरागी गएर आएर आएको थिए अरे भनेको भए अहिले हो।
अरे
मेरै बाले आमैले उसमा गएर अरूहरूसित घर भएकासित बेलुका आएर यस्तो भयो, यसो भने यसो भने बैरागी फलाना ठाउँका बैरागीले यसो भने भनेको मैले सम्झन्छु।
भनेपछि
कति 95 वर्ष हुनुभयो भन्नु अरे।
के भन्नु,
95 वर्ष हुनुभयो अरे हजुरलाई
कति भएँ कति भएँ त मैले पहिल्यै भनेको छु नि।
भनिहाल्नुभयो।
अनि पहिला पहिला कतिको दुःख थियो
के अरे
पहिला पहिला हजुर अहिलेको जमानामा, अहिलेको जमाना सुख कि हजुरहरू सानो सानो हुँदाखेरि सुख थियो अरे?
सपनामा
सपना होइन, जमाना के यो दिनहरू अहिले जुन जमाना के भन्छ यसलाई?
जमानामा अब यस्तै बलियो थिएँ म, जे पनि काम गर्न सक्थेँ।
होइन?
मान्छे सानी भए पनि खुजुरी भए पनि जस्तो काम पनि गर्न सक्थेँ, जस्तो जे पनि गर्न सक्थेँ। भात पकाउनु पऱ्यो, 4 महिना भात पकाउनु पऱ्यो, मुरी भात पकाउनु पऱ्यो, भान्सामा पनि जान्थेँ। रोटी पकाउनु पऱ्यो, रोटी पकाउनु अर्थेँ। आजभोलि भित्र घर मैले चिया पकाएर खान्न। बिहान बिस्कुट र चिया छोडेर गएछ बुहारीले, त्यही खाएर बसेँ अहिले म। अस्ति छोराले आऊ है हिँड्ने बेला चिया ल्याइदिएको छु, पाउरोटी ल्याइदियो, बिस्कुट ल्याइदिएको छु, पाउरोटी ल्याइदिएको छु, थर्मसमा चिया छ खानु होला है, म बोतल जान्छु भनेर छोरा हिँडेको थियो। त्यही खाएछु बसेँ। चिया पकाउनु सक्ने भए त पकाउँथे खान्थे भन्नु आउनु क्या बुहारीहरूले। म्याडमले पकाएर खान्थे। बिहान म्याडमले चिया पकाएर छोडी बिस्कुट चिया भर्खरै खाएर बसेको छु।
अन्त
जे पनि अर्थेँ, जस्तो पनि कति बलियो यो यस्तै भएर कराउँथेँ। अर्थेँ के बुढी भएँ घन्टीका बस्छु, चिया आफूले आफूले खाने चिया पकाउनु सक्नु छोड्ने क्या नि हो। यस्तै भएर बाँच्न पर्ने फेरि। त्यो उमेरको काम धन्दा सबै,
तर अहिलेको सुखभन्दा त्यतिखेरको दुःख नै सुख थियो होइन आमा?
त्यो काम धन्दा सबै सम्झन्छु।
सुन्नु रहन्छ क्या हो?
यो झेके हुन्न नझेके यहाँ म फतरिएको जति त्यहीँ खिच्ने होइन त।
होइन होइन नजिक। होइन हजुर, अब पुरानो उमेर बढी भएको, अब पुरानो जमानाको भनेर, अनि अब हामी त भर्खर भर्खरका भयौँ।
गोठा भैँसी छैन, बेचियो, कौवा पराल बेचियो,
ए
पहिला कतिवटा पाल्नुहुन्थ्यो गाई भैँसीहरू?
कसले घाँस काट्ने।
होइन, पहिला पहिला हजुरले कतिवटा पाल्नुहुन्थ्यो अरे?
मैले पहिला पनि जहान धेरै त थिएन, गाई थियो, भैँसी थियो, कहिले दुईवटा हुन्थ्यो कहिले एउटा हुन्थ्यो, गोरु थियो। त्यो पाल्दा त्यहाँमाथि कहिले गाई पनि धेरै नै बनाएर पनि बाँध्थेँ। सबै थोक धन्दा भएर त्यो गाई हेर्ने त्यहाँमा गाई हेर्न पनि जान्थेँ। घर आएर फेरि भैँसीलाई कुँडो पनि नि अर्थेँ। अस्ति गएर गाई चराएर आउन पऱ्यो। गोरु एउटा भएपछि त्यसलाई दुई चारवटा गाई पनि थिए भनेको थिएँ। त्यहाँबाट फेरि पाल्दैन गाई भनेर गाई पाल्न दिएँ। 6वटा गाई थिए पाल्न दिएँ। बाख्रा पालेँ वर्ष 2 वर्ष कति 3 वर्ष कति बाख्रा पालेँ।
हजुर
पाल्दिनँ हो बाख्रा पनि
हजुर,
सक्नु छोडेँ।
अनि
झुम्रो थियो, म पुज्छु मै पुज्छु बाबु।
होइन छोडिदिनु छोडिदिनु छोडिदिनु।
यहाँ लिन्थेँ, कचरा लगाइरहेछन्, आँसु आउँछन् धेरै, आँसु आएपछि कचरा लाउँछन्। अनि झुम्रो यहाँ लिन्थेँ क्या स्वेटरमा, स्वेटरको फोल्टी लाउँथेँ। आजभोलि गर्मी भयो यस्तो लाउँदाखेरि पनि अझ गर्मी भएर फर्काउँछु, स्वेटर लाउन्न, रुमाल थियो।
हजुरको श्रीमान हुन्छ
के भन्नु हो सुन्ने,
ए बाबा हुनुहुन्न फेस
हो नि, हो कति वर्ष
बाबा हजुर कति वर्षको हुँदाखेरि जानुभएको अरे? बाबा कति वर्ष हुँदाखेरि जानुभयो हजुरलाई छोडेर अरे?
कति वर्ष हुँदा जानु हो त्यो पनि मलाई मेसो भएन। मभन्दा 2 वर्ष जेठा हुनुहुन्थ्यो, भए 30 वर्ष जति भयो क्या गएको, बुढा गएको नि
जेठा। हजुर हजुर, ए 30 वर्ष।
धेरै नै भए। कुन कति सालमा जानु हो बा भन्थ्यो छोराले, या 17 साल भन्थ्यो, 17 साल मात्रै छैन, कति यहाँ भन्यो कति यहाँ भन्यो, यति यहाँ जानु हो बा भन्थ्यो छोराले। के अरे मैले बिर्सेँ।
भनेपछि पहिला अब जुन खेतबारी धेरै हुन्थे होइन, गाईबस्तु धेरै हुन्थे होइन?
के भन्नु छ सुन्ने बाबु, बाबुले नबुझाइकन मैले सुन्दैन।
ए पहिला पहिला खेतीपाती बढी गर्न पर्थ्यो, अनि गाईडिया बस्तु पाल्न पर्थ्यो,
गाडी यहाँ बस्तु कोदो रोप्नै पर्यो
यो झरी बादल भन्न पाइन्थेन।
पाइहाल्यो।
अहिले चाहिँ आराम सुविधा थिएन भन्न खोज्नु भएको।
आजको जमाना कसले गर्छ र बाबु, खान नपुग्नेले लेकबाट झऱ्यो, लेकमा बाँधैछ, बटौली आएका चामल खानु खाए नखानु खोला फाल्दा कुकुरले पनि खाएको छैन, खोलातिर भात लडेको हो कि होइन?
खाएको छैन। हो।
आजकल जमाना फेरि मैले उखान पनि गर्छु है। त्यहाँ पुवा त सौदा सुन्न गएको थिएँ, सौदा सुन्न गएको त पौडेलले के भने भने आफ्ना बाबुआमाको लागि हिनेला गर्ने, दुलैका माइतीलाई चाख गर्ने,
हजुर।
हो, आजकल त्यस्तै छ।
अनि चाख गर्ने, यस्तो त्यो बुढोका बाबुआमालाई चाख गर्ने, आफ्ना बाबुआमालाई हेला गर्ने, यस्तो जमाना आउने छ भनेर पण्डितले भने। भन्दाखेरि हाम्रो बाजेहरूले भन्नु, हाम्रै दाजुभाइको ऊ पनि कहिले आउँछ भनेर सोध्नु हो फेरि पण्डितले। अब आउने बेला भएको छ, कहाँ आइपुगेको छ भन्दा बटौलीबाट त लाछ भने पण्डितले, बटौलीबाट त लाछ, 4 वर्षभित्रमा यहीँ आउँछ। 4 वर्षमा भित्रैमा आयो, सबै थोक परिवर्तन घुमेर आयो कि आएन, सबै थोक घुमेर आयो कि आएन भने जमानाले ल्यायो आयो सबै थोक।
आयो आयो आयो।
यो पैसा देख्न कहाँ पाएको थिए मान्छेले? बाहिर गयो, अरब गयो, कोही कोही कहाँ गयो, कोही कहाँ पैसा ल्याए, जापान गए, कहाँ गए पैसा ल्याए। उसरी पैसाको पनि सस्तो भयो सबैलाई, कसैले दोकान अरे छन्, कसैलाई के अरे छन्, एउटा यदि गरेकै छन्, खाएकै छन्, मिठाई खान राम्रै लाछन्। एउटा अलगुन यो बेरिएर हिँड्ने हो के अरे, पाएकोले के पार्ने हो, एउटा चोलो लाउने हो, त्यही पनि घर दिँदैन थिए, माइतबाट ल्याएर लाउने हो, घरको काम गर्ने हो, माइतबाट ल्याएर लाउने हो।
हो।
जमाना त्यस्ता थिए क्या। आज कसले दिनु पर्यो? घरै जति पनि सल्लाह सल्लाह फालो फालो हुन्छ कि हुँदैन? ए कपडा घर कति के के अरे सबै त बुझ्दै आएछु मैले, जान्दै आएछु, देखेको छु। बुढी अजयलाई कति वर्ष भयो अरे, अघि कि बुढी अजयलाई कति वर्ष भयो अरे, बुढी अजय पछि बजै हुनु हो, बजैले सिकाएर अराएर मैले केही जान्नु परेन, बुढी अजयले भनेर सबै थोक जाने मैले। 8 वर्ष पुगेर असौजा 8 पुगेर 9 लाएँ, फाउन 15 दिन बिहा गरेको, त्यत्रो केटीले घर माइत के जाने मैले?
कति वर्ष अरे?
8 वर्ष पुगेर 9 लाएँ। फेरि भन्नु त आमा, फेरि भन्नु त, 8 वर्ष पुगेर 9 लाएँ अनि बिहा गर्दै 15 गते बिहा गर्दै के भन्नु थियो?
5 वर्षमा बिहा हुँदैन थियो, 72 महिना नकाटाइकन बिहा गर्न पाइँदैन थियो। 72 महिना काटेपछि 6 वर्ष लाउँदा रहेछन्, 6 वर्षमा बिहा हुन्थ्यो अघि।
हजुर,
पहिला पहिला
पहिला त आमाहरूको पाला।
6 वर्ष मेरो जेठभागी नातिनी 6 वर्षमा दिएको तँ
6 वर्ष अर्काको घर लडिदिएको
उसमा क्या महादेव भन्ने उसका तिरासीका महादेव चिनियो त, उहाँले चिन्नुपर्ने तिरासीका महादेवलाई।
चिनेको छैन होइन, उहाँले पनि चिनेको।
त्यो महादेवले बिहा गरेको 6 वर्ष केटी हो, मेरो जेठभागी नातिनी हो, 6 वर्ष केटी। त्यसका कसरी बिहा भयो भने लताइरहेछ त्यो, जति भाइ बहिनी जन्मे मर्ने, जति भाइ बहिनी जन्मे मर्ने भयो।
ए हजुर,
त्यसो हुँदा हेर्नु जाँदा यसलाई बिहा गरेर देऊ लताइ छ भने भने
ए लताई अरे, लताई अरे,
लताइ भनेको त आफू मुनिका भाइ बहिनी नराख्नेलाई लता भन्दा रहेछन्।
ए लत्याई, लत्याई, लत्याई।
त्यसो भन्दा उसको ज्योतिषीले क्या कटौँझा ज्योतिषीले त्यसो भनेर त्यो केटीलाई 6 वर्षमा दिएको त्यो महादेवलाई।
हजुर हजुर हजुर,
पण्डित छन् है आजभोलि महादेव। त्यो केटी पनि छ, भतिजी भाइ छन्।
अहिले पनि हुनुहुन्छ? ए अनि 6 वर्षमा लगाएर अनि घरजम गरेर बसेर खाएर बसे।
होइन होइन, पण्डितका सौदा बाँच्ने चौकामा बस्ने पण्डित छन् त्यो महादेव भन्ने, त्यही तिरासीमा छन् अझै, भतिजी पनि छ, भर्खरैका छन्, बुढा साह्रै बुढा।
हजुर हजुर, छोराछोरी सबै राम्रो भयो फेरि यता बचे, अनि उहाँको बिहा गरेर पठाएपछि यता बालबच्चा बचे।
कहाँ क्या रहेछन् बाह्र। अनि झट्टै फेरि आमा मरिन्, आमा मरेपछि मावली कहाँ बस्यो अलि भएर,
ए त्यो उता त्यो पण्डितको।
मा त्यो केटी क्या मावली कहाँ बस्यो अलि भएर, असी आइ अलि जमाना ठुली भएपछि असी घरै बसी, छोरी छोरा 3 भाइ छन् क्या छोरा, छोरी त एउटै छ कि क्या, छोरी एउटै छ कि क्या, 3 भाइ छोरा छन्, नाति नातिना भएर बसेको छ केटी।
ए हजुर,
6 वर्ष नै हुन्छ बाबु बिहा, आजैभोलि पनि उस्तै परिआयो, 6 वर्षमा बिहा पुग्छ पुग्छ।
आजकल त कानुनले दिन्न आमा, 20 वर्ष नकाटिकन।
आजभोलि केटीले मान्दैन, फेरि पढेका केटी
अनि केटीले मान्दैन नि कानुनले, केटाकेटी त भाग्छन्, 16-17 वर्षमा पनि भाग्छन्।
अन्त मान्दैन। स्वर
कानुनमा लाउँछ भनेर उजुर हाल्न हिँड्छन् क्या। हिजो त्यहीँ वालिङमा घटना घट्यो आज।
दुलाहा पनि जाहिरी खोज्छन्, आफूले पनि जाहिरी खान खोज्छ।
हजुर,
आजभोलि कसले मान्छन्, कसैले पनि मान्दैन।
हजुरको कति वर्षमा भन्नुभयो?
8 वर्ष पुगेर 9मा, हजुरको 8 वर्ष पुगेर 9मा लाउँदा बिहा भयो नि त हजुरको।
कसले 8 पुगेर 9मा लाउँछ, असौज 8 पुगेँ, फाउने 15 दिन बिहा भएको,
8 पुगेर 9मा लाउँदाखेरि बिहा भयो। असोजमा 8 वर्ष पुरा हुनुभएछ अनि फाउन
9 कुद्नु 9 कुद्छे
9 कुच्नुभयो, फाउने 15को दिन बिहा भयो अरे क्या आमाको।
फाउन बिहा भएको।
कतिजना कति
त्यो सम्झने कति साले हौँ, कति वर्ष भयो त्यो थाहा छैन फेरि।
हो त नि क्या।
त्यस्तै के जाने सर।
अनि छोराछोरी कति पाउनुभयो?
छोरा एउटा मात्रै हो नि त,
दुइटै छोरी एउटा छोरो
दुईवटा छोरी एउटा छोरा। छोरा ज्ञानी हुनुहुन्छ हजुरको, ज्ञानी ध्यानी वैद्य सबैले चिनेको मानेको हुनुहुन्छ नि त छोरा,
मानेको हो के अरे।
हो नि सर।
मैले मेरो छोराले यस्तो मान्नु छ, यस्तो अर्थ भन्नु मैले हुन्छ, म ठुली भएको हुन्छ, मैले त्यस्तो बोल्ने त। हेर त बुढी त्यस्तै भयो कि ठुली भयो कि मेरो छोरा यस्तो भनेर भनी भन्दा हिँडे के हुन्छ?
हजुर,
त्यो त राम्रो हो नि आमा, छोराले प्रगति गरेको भन्न त राम्रो हो नि।
त्यो राम्रो छ त नि, मेरो मनलाई छोराले प्रगति गरेको राम्रो छ त भन्न त मेरो छोराले यस्तो गर्यो भन्न त हुँदैन।
हजुर।
त्यो त भएन।
मलाई पो राम्रो छ, अरूलाई के छ के छ, हो कि होइन? अरूलाई के छ के छ।
हो त्यो त अरूको मनमा पस्न त जान्ने होइन, आफू खुसी हुन पर्यो।
मेरो मनलाई छोराले गरेको छ प्रगति भनेको छु, मेरो मनलाई राम्रो छ, बसेको छु खाएछु, बुढी भयो कि आउँै कहिले मर्छन्, यिनलाई खुवाउनै पर्छ, यिनलाई पाल्नै पर्छ भनेको होला त्यसको आत्माले होइन।
राम्रो
त्यो हिँड्दाखेरि मलाई बिस्कुट पाउरोटी सबै त टक्राएर हिँड्नु पऱ्यो थियो हो नि त। जे दिन्छ उही खान्छ, ऊ स्कुलमा जान्छ, कतिखेर आउँछ कतिखेर आउँछ, आमाले भोक लाग्छ के खान्छ भनेर होइन।
हो
सबैले त्यही सोच्नुपर्छ। मेरो छोराले मात्र सोचेर हुन्न, हजुरले पनि सोच्नु, बाबुले पनि सोच्नुपर्छ, हो कि होइन?
सोच्न हो हो
त्यो बुढाबुढीलाई हेला गर्ने हो भने आफू पनि कसरी मरिन्छ, के गरेर मरिन्छ, आफ्ना छोराबुहारीले के के गर्छन्, कसो गर्छन्, यो आत्माले सोच्नुपर्छ।
हजुर। आफ्नो कर्तव्य बिर्सिन भएन, कर्तव्य बिर्सिन भएन, धर्मअनुसार चल्न पर्यो।
बुढाबुढीलाई जो कहिले आजका जमाना हामी त यत्तिकै हुन्छौँ, यत्तिकै बस्छौँ, यत्तिकै मर्छौँ भन्छन् कोही कोहीले त भित्र आत्मा नभएको, आत्माले भएकाले त त्यो पनि सोध्छन् सोध्छन् सोध्दैन।
सोच्नु
हामीले कति देखेका पनि छौँ, बुझेका छौँ, यो यस्तो थियो यस्तो थियो, यस्तो भन्दा यस्तै पर्ने रहेछ भन्ने हामीले लिएर बसेका छौँ मनमा। अहिले आज यतिखेर गत खाइ क्या हो, जस डाँडा बुढी 103 वर्ष कि मरिन्, 103 वर्ष जस डाँडा बुढी मरिन्।
103 वर्ष।
तिनका छोरो पनि छैन, छोरी पनि छैन, कोही छैन कोही छैन। कहिले घर बस्दा बसेन्, कोही मरे, पहिले हेला अरे सौता ल्याए, सौताले छोराछोरी पाइन्। ऊ कोही पनि मरेपछि देवरसित बसेन्, देवरका घरमा कति वर्ष बसेन् त्यो बुढी, बस्दा बस्दै माइत गएर बसेन्। माइत नजाँदै फेरि राम्री गएर बसेन्। राम्री गएर बस्दा भएन भनेर भाइ थिए, भाइले ल्याए, भाइ पनि दुईवटा थिए, एउटा हराए एउटा थिए, भाइले ल्याए, माइतै बसेकी थिइन्। भाइ पोहोर मरे, भाइ पोहोर मरे। त्यो बुढी बल्ल 103 वर्षमा अहिले मरिन्। किरियाडा या उम्के या उम्के छैनन् के अरे गर्ने। त्यहाँको छोरा कि ठुलो हुन्, त्यो त आउँदा ए बाबु कता गएर आएछ, बरगारी भने होइन अब मलाँ गएर आएको भन्यो, कसको मलाँ गइस् भनेको ठुलो ठुलो बल्ल मर्नु हो भनेको, अँ कहाँ हुनुहुन्थ्यो भन्दा मामा कहाँ, मामा कहाँ भनेको त्यसले उही मामा कहाँ बसेछ बल्ल मरिन् क्या थिएर। कसले कस्तो लेखेको छ कसले कस्तो छ त छोराछोरी पाउँदै बाँकी होइनन्। त्यसले सौताको छोरो पनि मरेर नातिले के अरे छ अरे ए बाबु कसले हरेछ नि के भने त्यही छोरासित नातिले हरेको छ, छोरो मरेको उहिले पोहोरै पराएर मरेको के अरे सौताको नातिले हरेको छ किरिया भन्थ्यो क्या त्यसले। त्यसलाई त्यस्तो लेख्न पर्यो थियो त होइन त, त्यसलाई त्यस्तै लेख्यो रहेछ, त्यस्तै बेहोरिन्।
त्यो आफूले भने जस्तो कहिले नहुँदो रहेछ नि त आमा, आफूले भने जस्तो सोचेको जस्तो हुँदो रहेछ, चलाउने बेला अर्कै रहेछन्।
के जस्तो पनि बेहोर्न परेन
अनि अब 60 वर्ष काटेपछि धर्म कर्ममा लाग्ने अनि सांसारिकतिर त खासै नगर्ने भन्छन् नि। अहिले हजुरलाई पहिला सांसारिक यो आफूले
नै होइन, सकेदेखि जानेदेखि सुरैदेखि धर्म कर्म गर्नुपर्छ।
हजुर
यो मनमा सोच त लिनुपर्छ पहिल्यैदेखि, ए पछि लिएर यो घुमेकोले आउँदैन, हुँदैन पछिकाले।
हजुर
पहिल्यै आत्मामा धर्म कर्ममा दान पुण्यमा सबै थोकमा मनमा आउँछ भने आयो भयो, आउँदैन भने ए खोजुवाले हुँदैन, ए पछिका खोजुवाले हुँदैन।
हजुर हुँदैन। सुरुदेखि आफूले थाहा पाएदेखिबाटै सकेदेखिबाटै भगवान्को नाम।
सत्य बोल्ने, असत्य नबोल्ने, कसैलाई नभाँट्ने, कसैलाई नचल्ने, सोझो बोल्ने, सोझै गर्ने भनिन्छ के अरे।
हजुर हजुर
कस्ता कस्ता जन्मिएछन्, कस्ता कस्ता हुन्छन्, कोही कस्ता छन्, कोही कस्ता बापति छन्, कोही कस्ता बापति छन्, कोही कस्तो के के गरेर हिँडेका छन्। ए आँखाले देखियो चाहिँ मनले लेखेर बसिएछ हो कि होइन?
बोल्न भएन नि त, बोल्न भएन।
क्या नबोल्ने त नि, बोले बोल्ने हो, हो कि होइन?
हो
आजभोलि त न यसो गरी त बोल्यो त बोल्यो, बोल्यो त बोल्यो।
बोल बोल।
मठ मन्दिर कति हिँड्नुभयो पहिला पहिला, अहिले त सक्नुहुन्न?
यो अब सबै टिभी आउँछ फेरि।
आउँछ हजुर भन्नु त।
ए पहिला पहिला मठ मन्दिरहरू कतिको धाउनु भयो भन्नु त किन चारधाम गएर आइयो भन्नु, उता गएर मठ मन्दिर। अब यहाँ छाङ
पशुपति जानुभयो? पशुपतिनाथ,
पशुपतिनाथ जानुभयो अरे, काठमाडौँ पशुपतिनाथ जानुभयो अरे।
पशुपति गएँ, बुढा नीलकण्ठ गएँ, दक्षिण कालिका गएँ, अर्को कहाँ त के समूह है के भन्छ
स्वयम्भू, शम्भू होइन स्वयम्भू।
हस् गना के गना ए बाबु के गना यहाँको जल यस्ता यो होइन रौसी गना भन्थे।
ए गुहेश्वरी, गुहेश्वरी
रौसी चढाउँदा रहेछन्,
रौसी होइन गुहेश्वरीमा हो क्या?
ए भुइँसरी
गुहेश्वरी
केमा हो रौसी चढाउँदा रहेछन्, ताल थियो क्या पखाइ यसो डोबेल्टो थियो,
यहाँ त्यहाँ रस आउँछन्
रौसी होइन, यसरी हात उस गर्दा ठ्याक्क गुहेश्वरी छेम त्यस्तो बनाउँछ क्या।
रौसी चढाउँदा रहेछन्।
कस्तो अरे?
चढाउँदा रहेछन्।
जस्तो गुहेश्वरीमा यत्रो यत्रो अहिले त ढकने गरेको रहेछ, यत्रो अङ्खरा जस्तो थियो नि त आमा।
आमै जल खाने खान्न मैले त। अरे
गरेर हिँड्नुभयो, त्यो चाहिँ सेम गनाउँछ क्या, रक्सी होइन हाम्रो मलद्वार गरिन्छ त्यस्तै गनाउँछ
ए
जमिन मुनि मुनि एउटा गएर उतापट्टि फुत्त निस्किनु, जमिन निस्किनु त के जाति हो जान्दिनँ।
त्यो।
त्यहाँ पनि निस्क्यो किम, चिडियाखान पनि गयो किम, काभ्रे पलाञ्चोक एउपालि पाँच दिन एउपालि 5 दिन बसेँ किम।
विपसना गएर बस्नुभयो, स्वामीजीले लैजानु भयो।
छोरा बुहारीले जाहिर खाएर उहाँ बसेका थिए।
ए
अझै मलाई यो कपाल झर्न लाग्यो, ओखो चाहिँ झरेको क्या कपाल। यहाँ भुवा निस्क्यो थियो, अरे मैले देखेको पनि थिइनँ, मलाई चिलाएको पनि थिएन, केही अरे थिएन। देवरानीले ए दिदी तपाईँको यहाँ त यसो भुवा निस्क्यो, खोटो निस्कन सकेर दिदी दबाई लाउनु पऱ्यो भने, के लाउने हो भने म त्यो बम्बईबाट ल्याएको भने। दिन 4 दिनपछि उहाँ सराप थियो गएँ, एउटा औँलाले यसो झिकेर डल्ले झिकेर यति पो भएँ। उहाँबाट आएपछि बुढाले मैले ठुलो ओखत लगाइदिएँ लाएर आएँ भने, ल त्यस खुइली हुन अब नजातिकन ओखती लगाइने भनेर कराउनु हो। आएपछि साबुनले नुहाएँ, किन हुन्थ्यो र नि। 15 दिनपछि झर्न हालिहाल्यो। त्यहाँबाट छोराबुहारी उहाँ थिए, जा काठमाडौँ गर्नु, कसरी जाने एक्लै मान्छे आउँदैन के अरे भने। त्यहाँ तल आएर गइरहेको थियो, ए बाबु भने, हजुर विष्णु भन्यो, तिमी त गइरहेको छौ काठमाडौँ, आजभोलि जाने काम छैन भनेको, जाने हो कान्छीमाङ भोलि भन्यो। भोलिपल्ट त्यो अरे गइहाल्यो। त्यसैसित उसले उता बनेपा थाहै रहन्छ।
काठमाडौँ गइयो, काठमाडौँ बसियो। ल जहाँ बसौँ कान्छी माग भन्यो त यति लगेछु, कुराउनी घोटेर लगेछु, खाम उल्टी हुन्छ, खाना हुँदैन। बेलुका त्यसलाई दिएको मैले कुराउनी खायो, रोटीसोटी खाएन। आफू मैले त भातै खान्छु भने भातै खान गयो। अनि त्यहीँ काठमाडौँमा बस्यो। भोलिपल्ट बनेपा बनेपा भन्यो गाडीले, ए बाबु उठ, बनेपा भन्यो गाडीले, उठौँ भनेर गएँ। गएको एउपालि गइभए थिएँ, 5 दिन बसेर आएको थिएँ। अनि देब्रेपट्टि दाहिनेपट्टि या देब्रेपट्टि छोराको अफिस थियो, डेरा पनि थियो। दाहिनेपट्टि मैले त देखिनँ छु, लैदिएछ पर 4 बाटोमा लैदिएछ, 3 बाटो पनि नपुग्दै ओल्तिर छोरा चाहिँ ओर्लो पनि थियो, उहाँ लैदियो। उहाँ लगेर ओर्लेपछि यता हेरेँ यता हेरेँ यता हेरेँ, पहिला ए बाबु फर्कौँ, यहाँ होइन, छोड्यौँ हामीले भने। बनेपा भन्ने कहाँ हो भनेर सोध्छ उसले फेरि। नसोध नसोध सोध, हामीलाई थाहा छैन भन्ने नि जसले पनि नसोध्न भनेको छु, नसोध्न, मैले पहिल्याउँछु लैजा नकारा भन्छु। अनि अलि तर फेरि सोध्छ भन्दा भन्दै पहिला यसो अरे त्यति अड्कल राखेको थिएँ, उत्तरपट्टि थियो। अनि गोला एकांशमा कहाँ जानु होला आइज आइज भनेर गएँ। बुवाहरूले कपाल नुहाउनु लगाएपछि ढोका मुखा धारो थियो, नुहाउनु लगाएपछि ए आमा आउनु हो भने गएँ। बसेर बसेर त्यतिखेर पनि 5 दिन बसेर आएँ। ए कुते आइज आइज भएको थिएन,
के लिएर गयो त्यसले त मुखा?
गयो मऱ्यो आमालाई खोज्न
यहाँ मुखा के झुन्डाएर गयो?
बाँच्दैन फुकाउने आमा पनि छ, त्यो डोका पनि छ भात, अहिले दिउँसोको भात डोका पनि छ।
ए
यहाँ मैले खाँदा आइहाल्थ्यो।
अनि अब के भन्नुहुन्छ त आमा अन्तिमतिर हजुरले? अब म यति वर्ष बाँचेँ, आफ्नो दुःख सुख सबै कुराहरू गर्नुभयो होइन, अब के भन्नुहुन्छ हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यसैमा हो त कति बेर पहिला
होइन होइन एकछिन परेन जुन
अब के बोल्नु छ
अब अरूलाई के हजुरले सन्देश दिन पर्यो भने, जस्तो अराउन सिकाउन पर्यो भने अबको मानिसहरूलाई हजुरले के भनेर भन्नुहुन्छ? भन्नु ल अन्तिममा, अरू यहाँ हेर्ने जातिलाई सुन्ने जातिलाई।
कसलाई जान्दैन बिर्से सबै।
ल।
अब के हराउने सिकाउने हो? आफै अबका जमानामा अर्काले हराएको मान्दैनन्, कसैले पनि मान्दैन, कसैले हामी जस्तो जान्ने कोही पनि छैनन् भन्छन्।
हो, यो
किन बोल्ने, नबोल्ने बस्यो आनन्दै,
त ठिकै कुरो। आजकल जम्मै जान्ने सुन्ने छन्।
नबोलिकन बस्यो। त्यो त मैले अहिले फाँडिए जतिको भने जतिको त त्यो त कसैलाई भन्न हुँदैन, कसैलाई भन्न हुँदैन।
आजकल
अहिले त यहाँ म फाँडिएँ, बाबुले सोधेर मैले बोल्ने फाँडिएँ, तर कसैलाई भन्न हुँदैन। यही मनाले बस्यो।
कसैलाई सिकाउनु हुँदैन आजकल।
हेरी राम्रो भयो भने हेऱ्यो बस्यो, नराम्रो भयो भने हेऱ्यो बस्यो।
धेरै बस्यो
नबोलिएपछि काम सकिएन।
अहिले जम्मै जान्ने सुन्ने भए।
के भन्ला फेरि?
अहिले सबै जान्ने सुन्ने भयो, आफै भन्नुभयो।
हो त नि, आफै जान्ने भए पढेपछि जान्ने भए हो कि होइन? पढेर जान्ने भए। आजका केटीले कोही जे भन्यो उही बाबुआमाले भन्यो भन्नु पर्थ्यो। आजका केटीले त्यो केटीका त बाबुआमा छन्, आफू बाबुआमा हुन पर्ने घारी आएर जानु परेको हो कि होइन अर्का छोरासित
हो,
हो कि होइन? आजभोलि केटीले त्यस्तो भन्न थाले,
के भन्नु थाले अब
के बोल किन
केटाहरूले के भन्छन् त? केटीहरूले त त्यसो भन्न थाले, केटी यसो अरे के बिहा गर्न जानु पर्यो भनेर हिँड्दाखेरि भन्नु खोज्नुभएको कि आमाले, जाँदाखेरि त्यसको त केटाको त बा आमा खान र हामी जान्नौँ भन्न थाले अरे के केटीहरूले, त्यस्तो भन्नु खोज्नुभएको।
हुन्न हुन्न
त्यही त बाबा नभइकन ऊ चाहिँ
त्यो बाबुआमाको सिक्कट टहल छन्, यसो भन्छन् उसो भन्छन् भनेर त्यो डामठारसित जान भन्ने खोजेको होइन त्यो त्यसले।
आजकल त अनि सासु ससुरा चाहिँ के अरे नभएको ठाउँमा जान खोज्छ नि त धेरै,
छोरा कोही नभएकासित गएपछि गएर मात्रै हुन्छ कि छोराछोरी पाउनुपर्छ? छोराछोरी पाएपछि आफू बाबुआमा हुनु पऱ्यो परेन?
पर्यो।
तिनले सोध्ने भएर हुन्, त्यसो भन्थे। त्यो
होइन त? आजकल चाहिँ नि अब सासु ससुरा नभएको ठाउँमा चाहिँ जान खोज्छ होइन छोरी मान्छेहरू।
त्यही भन्नुभएको कि, त्यही भन्नु खोज्नुभएको कि।
आफू गएर सबै ठाउँ गएपछि आफ्नै हुने भयो, अनि फेरि त्यो भर ठाउँ गएपछि उनीहरूको हकिममा चल्नु पऱ्यो आफ्नो भन्छ जस्तो। फेरि आफूले म पनि त्यहाँ गएपछि छोराछोरी पाल्नुपर्छ, बा आमा बन्ने भन्ने सोच छैन भन्न खोज्नु भयो के।
केटा मान्छे बन्नु भएको होइन।
अनि छोरा मान्छेले फेरि कस्ता खोज्छन् त आजकल? आजकलका केटाहरूले कस्तो केटी खोज्छन् त फेरि? केटीहरूले त त्यस्तो अन्य आमा।
के के खान्छन्, के के खान्छन्। आजकल त्यस गीतै छोडे, गीतै गाउन छोडे।
छोडे
आजभोलि कहाँ टेप बजाउने, त्यही टेपमा नाच्छन्।
रोदी लाउनै छोडे होइन?
के भन्छ टेपले, के भनेर नाच्छन् मलाई थाहा छैन।
आफूले गाउन छोडे।
त्यहाँ पारी रमाइलो अर्थे अरे, सधैँ वर्षको एकखेप के को रमाइलो, कहिले रतौली अरे, कहिले टिभी के के हो के के हो के के हो के के हो गाउने भन्थे, जान्थे। म गइनँ, मैले सुनिनँ। अहिले पनि थियो अरे, कुनै सिद्धि हो कि छ कि कति दिनको हो के अरे, मलाई थाहा छैन।
यो त अस्ति यहाँ बढी अरे के मेला लाखा महोत्सव।
महोत्सव थियो, महोत्सव थियो यहाँ 10 दिनको कति दिनको थियो,
रङ्ग रमाइलोमा कतिको हिँड्नुभयो हजुर?
ओ म माखा मार्ने, लामखुट्टे मार्ने, ओ त्यहीँ बनाइस, त्यहाँ बनाएछु ती।
एउटा कुरा सोध्नु पर्यो आमा, जस्तो कि बुढा
ओ त्यो वल्लो
यो सुन्नु न,
पर्दैन त्यो त अहिले, त्यो पर्दैन, यो चाहिँ त्यो त तिमीहरूले त्यो बस्नेले हल्लाए हुन्छ, मलाई त आयो भने यसरी हान्ने मरिहाल्छ।
सुन्नु न, मान्छेहरूले कि बुढापाकाले भन्थे, हजुरलाई सोध्नु पर्यो। अब हजुर त 96 वर्ष हुनुभएको।
यता आउँछ।
आमा आमा पहिला पहिलाको बुढाहरूले भन्थे शरीर बुढो भयो नि मन बुढो भएन भन्थे। मन चाहिँ सधैँ तन्देर हुँदो रहेछ, तरुनी हुँदो रहेछ आमा।
बिनिया बनाउँथे बुढाबुढीले,
होइन होइन, मन बुढो भएन शरीर बुढो भयो भन्थे नि, त्यस्तै त्यस्तै हुँदो रहेछ र आमा। हजुर त 95 वर्ष हुनु, मन चाहिँ जहिले पनि तन्देरी तरुनी हुन्छ र।
सबै थोक बिर्सियो अब बिर्सियो छैन,
छ ए
बट्टा बिर्सियो छैन
त्यो भनाइ हो, त्यो भनाइ यो उमेर गएपछि
सबै थोक। नगर नगर बस्यो छ, हेऱ्यो छ, त्यहाँबाट मान्छे हिँड्यो भने कहाँ गएको थिएस् क्या रहेछ नभनिकन
चित्त बुझ्दैन।
होइन।
हार्ने भयो।
ए कहाँ गयो यसरी गएर बस्ने अरे क्या, नबोलिकन भ्याइयो अरे सबै। मन बुढो, मन पनि छैन अरे क्या, मन पनि बुढो भयो भन्न खोज्नुभयो क्या उहाँले।
भनेपछि पहिलाका मान्छेलाई भन्दा आजकलका मान्छेलाई धेरै सुख होइन?
के भन्नु हो, के भन्नु हो,
पहिलाको मान्छेलाई भन्दा आजकलको मान्छेलाई धेरै सुख छ भन्नुभएको।
के अरे
पहिलाको मान्छेलाई भन्दा अहिलेको मान्छेलाई धेरै सुख छ भन्नु खोज्नु भएको।
के दुःख गर्नु परेछ, बसेखान् भात खान्, दाल भात खान्, कुखुरा काटेखान्, मासु रगत खान्। आजभोलि
पहिलाबाट त्यस्तो हुन्थेन होइन? पहिलाबाट त
के को दुःख छ? बुवा सासू कर्रा हुन्थे, त्यसो गरेर हो क्या, त्यो सासू ससुरा सासू कर्रा हुन्थे, पुर्याउनु पर्थ्यो। यति आँटो दिइहाल्नु कतिलाई देखियो मैले भने त्यस्तो भइहाल्नु परेन। म 8 वर्षकी आए पनि 300 मेरो धानभित्र खोल्थेँ।
हजुर
300 मुरी।
भयो।
त्यो जति खोल्दै पनि एउटा बाँधा थियो, एउटा गोठालो थियो, गाई हेर्ने, एउटा 12 मासे जोत्ने एक हलुहरू, बाइक वा भर्खरका छतौरा जोत्ने एउटा गोरु, दुईवटा जोत्ने थिए। एउटा गाई अनि गोठालो थियो, दैलो बोतो गर्ने भाँडा मान्ने गोठाले थिए, दुईवटा तलसिङ थिए पैसा उठाउने। त्यो जमानामा बिहाएर ल्याएको हो मलाई, घर यहीँ थियो मलाई।
ए
त्यस्तो देखेँ कि बिहा कि होइन बिहा। ती सासूहरूले भात खानु दिँदैन, धान कुटे त्यो कनिका बुहारीले राखेर कनिका पकाएर खान्थे क्या बेलुका आफूहरूलाई खाजा खान मन लाग्यो कनिका पकाएर।
दिँदैन थियो 300 मुरी धान।
नजिक माइत भएकाले त ल्याउनु, टाढा माइत उनले ल्याउन पाएनन् के अरे, सकेनन् के अरे, त्यही ढेँडो आँटो खाएर बस्नु परेन।
अन्त चामल 300 मुरी धान हुलेर के गर्ने नि चामल फेरि?
मलाई त त्यस्ता परेन क्या, म फेरि देखेँ आँखाले देखेँ।
ए ए
ए त्यस्तो
बाजेलाई झिनुवा खाजा पकाइदिने एक महिनाको सुँडिया औँसी कान्छा बाजे हुन्, मेरो बाजे त देखिनँ। त्यो झिनुवा खाजा पकाएको यति कसौँडे र त्यो मलाई हो, तिनवटा नाति थिए, एउटै नातिनी थिइन्, बुढीहरूले दिन्न थिइन्। त्यो खाजा बाजेले बाजे थालमा मैले भात खाने हो। म घर आएका बेला माइत होला, माइतैमै घर आएका बेला मैले खाने। त्यो जमाना अनुसार बुझेँ भनौँ भने अर्कालाई देखेँ, मैले बुझिनँ, मैले खाइनँ क्या। बाजेले एउटा बुढी अझैका दुईवटा छोरा, एउटा मर्नुभएको एउटा हुनुहुन्थ्यो, सौताका छ भाइ थिए। बाजेलाई सम्पत्ति यसरी भएपछि भयो नि त। दिउँसो माजा तल्ला बसेर कहिले खाजा खाने, कहिले चिच्चर खाने, कहिले गुमाका रोटी खाने, कहिले यसका महका के जाति रोटी खाने गर्नुहुन्थ्यो। ए स्यान्दोलै भन्नुहुन्थ्यो, खाने आफूले खाएर उठ्यो त्यो राखे बोल्यो। यता हिजो त्यो थाल बाजेले मलाई त त्यस्ता म परेँ। फेरि मेरो जेठानी छन् सँगै, जेठानीले उही बजारका तिनटी बजारका खान्की खाइन्, म त्यस्ता परेँ। मैले बुहारी भनेर खाने बेला पनि त्यस्ता परेँ। मलाई दुःख मैले काटिनँ, दुःख मैले काटिनँ। त्यो अड्कलेर खाने, नमिठो खाने, मैले ढेँडो खान जान्दैन थिएँ, आँटो त खान माइत खाने जानिनँ। घर आएपछि आँटो त खाएँ, छुट्टिएपछि त्यही पनि सँगै मैले आँटो पनि खाइनँ, ढेँडो पनि खाइनँ, कोदा रोटो पनि खाइनँ, मैले केही खाइनँ। सँगै सन्जल छुट्टिएपछि छोटो मोटो भयो, खान पऱ्यो, खाएँ। त्यो जमाना हुर्केकी मान्छे म, हुर्केपछि
त्यही भएर 96 वर्ष हुँदा केही बिमार छैन, हट्टाकट्टा यस्तो होससित बोल्नु भएको।
बजुहरूले ढेँडो आँटो खाने, मैले दिनुभएका खाजा खाने। किन मेरा माइतीले सेवा गरे हुनन्, यो केटी यसरी जन्मेकी हो, यसरी हुर्केकी हो भनेर सेवा गरे हुनन्। मलाई सेवैमा राखेन भएको बुढी अझैले। मरी बजार त टाढा आएको थियो, त्यस्तै
ल ल
भयो। कति किन्ने
ल
ल
अब किन हुन्छ?
ल हुन्छ आमा, यो रमाइलो छलफल भन्ने कि एउटा कुराकानी होइन गरियो, त्यसको लागि हजुरलाई धन्यवाद।
कसरी लेख्ने त जान्दैन। जेका जेका
हुन्छ ल।
यो फाँडिएको जति सबै टिभी आउँदाखेरिमा यो अघिका जमानाको भन्छन्, आजका भन्दैनन्।
उहिले जमानाको भन्छन्,
उहिले
अघिका जमानाको भन्छन् जेका भए।
उहिलेको जमानाको बुढी रहेछ भन्छन्।
तर कोही कोही ठाउँमा त आउँछ है, आजका जमानाको
आउँदैन है।
आउँछ आउँछ आउँछ, पुरानो आउँछ।
आउँछ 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 आजका जमाना।
यहाँ हजुरलाई नि हजुरले 95 वर्ष भन्नुभएको भएर हामीले
यस्तै सासू यस्ता ससुरा भन्ने टिभीमा आज पनि आउँछ कहीँ कहीँ। मैले टिभी हेर्दैन, मैले टिभी नै हेर्दैन।
हस्
त्यो जमाना आउँछ जानेको छु, मैले टिभी हेर्दैन।
ल, आशीर्वाद दिनु सबैलाई, हेर्ने टिभीमा हेर्ने जतिलाई।
घर तिनवटा थिए टिभी, कान्छी बुहारीको एउटा, ठुली बुहारीको एउटा, छोराको एउटा, तिनवटा थिए टिभी घर। मैले हेरेँ।
अनि भित्र कान नसुनेर के पर।
खान बुझेँ।
अनि अब हेर्ने जतिलाई सबैलाई आशीर्वाद दिनु आमा। यहाँ हजुरको बोली भोइसहरू सबै सुन्ने जतिलाई आशीर्वाद दिनु कि हजुर 96 वर्ष हुनुभयो होइन, हजुरले भनेको आशीर्वाद लाग्छ। अनि जति पनि हेरेर सुनेर बस्नुभयो आशीर्वाद दिनु सबैलाई।
के आएको पुरो आयो भने रोउ नलाउने आशीर्वाद चाहियो।
नलाउनु
अब के छ,
अरू के छ र होइन?
आयु पुऱ्याउने, रोउ नलाउने
हजुर रोग नलाउनु
सबभन्दा ठुलो आशिष त्यही भयो।
आशीर्वाद चाहियो हो कि होइन?
सबैभन्दा हो त्यो।
त्यति हो।
हस् त, हस् नमस्कार।
रोउ नलाएपछि आयु पुरा भयो बस्न पाइयो, रोउ नलाएपछि मजाले बस्न पाइयो।
पाइयो। सबैभन्दा ठुलो शत्रु भनेकै रोग हो नि त। सही भन्नुभयो।
हस्।
हस्।